नमस्कार साथीहरू, आज हामीले नयाँ भ्याकेन्सीको बारेमा भिडियो लिएर आएका छौँ। राष्ट्रिय अनुसन्धान विभाग भ्याकेन्सी सहायक सूचक सुरक्षा गार्ड र परिचरको भ्याकेन्सी खुलेको छ। हामी यसबारेमा के कति योग्यता चाहिन्छ, के कति भ्याकेन्सी खुलेको हो भन्ने विषयमा हामी भन्न गइरहेका छौँ। राष्ट्रिय अनुसन्धान विभाग सुरक्षा गार्ड र परिचर पदको लागि चाहिँ भ्याकेन्सी खुलेको छ 80-81 को। यसमा कतिजना माग भएको छ, कतिजना खुलेको छ भन्ने विषयमा हामी भन्न गएका छौँ। पद सङ्ख्या राष्ट्रिय सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा 234 जनाको माग भएको छ। खुल्लाबाट 128 जना, आदिवासी जनजातिबाट 33, मधेसी समावेशी पद यिनीहरू हुन्। अनि यसैबाट मधेसी पदमा 29 जना, महिला पदमा 22 जना, दलित 16 जना, पिछडिएको क्षेत्रमा 6 जना। त्यसै गरी 80-81कै विज्ञापनमा सुरक्षा गार्ड राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरहमा पनि यसरी नै खुलेको छ, नेपाल विशेष सेवा। त्यसै गरी सम्माननीय सर्वोच्च अदालतबाट रिट नम्बर 78 WO 0382 समेत उत्प्रेरणाका निवेदनका निम्ति 2079 10 महिना 15 गते जारी भएको। अब यसको लागि न्यूनतम योग्यता कति चाहिन्छ भन्दाखेरि सहायक सूचक पदको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसएससी वा सोसरहको उपाधि प्राप्त गरेको हुनुपर्छ। ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए नेपाल सरकारले निकायबाट सक्षमता निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ। सुरक्षा गार्ड पदमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 वा सो सरहको उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको भए जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। परिचर पदको हकमा भने सालेप साधारण लेखपढ प्राप्त गरेको हुनुपर्नेछ अथवा 8 पास सकेसम्म प्राप्त गरेको हुनुपर्नेछ भने उम्मेदवारको हकमा सहायक सूचक र सुरक्षा गार्ड पदको लागि छनौट हुने सालको वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा 18 वर्ष पुरा भएको र 25 वर्ष ननागेको हुनुपर्नेछ। यसको लागि मिति चाहिँ 2056 1 महिना 1 गतेदेखि वैशाख 1 गतेदेखि 2063 वैशाख 1 गतेसम्मको जन्ममिति भएको हुनुपर्नेछ। परिचर पदको लागि चाहिँ 2081 साल वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको मिति 2046 वैशाख 1 गतेदेखि मिति 2063 वैशाख 1 गतेसम्म जन्ममिति भएको हुनुपर्नेछ। परीक्षा तीन किसिमबाट हुन्छ। सुरुको हुन्छ लिखित परीक्षा, दोस्रो स्वास्थ्य परीक्षण, विस्तृत स्वास्थ्य परीक्षण अनि तेस्रो भनेको अन्तर्वार्ता। अब दरखास्त फारम पेश गर्ने मिति सहायक सूचक पदमा उम्मेदवारहरूको हकमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र मिति 2081 3 महिना 8 गतेसम्म र दोब्बर दस्तुर बुझाई मिति 2081 3 महिना 15 गतेसम्म थप 7 दिन हुनेछ। सुरक्षा गार्ड र परिचर पदका उम्मेदवारहरूको हकमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र मिति 2081 3 महिना 8 गतेसम्म र दोब्बर दस्तुर बुझाई मिति 2081 3 महिना 15 गतेसम्म थप 7 दिन हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा सोभन्दा पछाडि कार्यालय खुल्ने दिनमा दरखास्त पेश गर्न सकिनेछ। परीक्षा केन्द्र र स्थान। सहायक सूचक पदका उम्मेदवारको आफूलाई पाएक पर्ने लोकसेवा आयोगका कार्यालयहरू धनकुटा, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगर मध्ये कुनै एक स्थानमा मात्र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। आयोगबाट तोकिएको स्थानमा परीक्षा केन्द्रहरू कायम गरी लिखित परीक्षा सञ्चालन हुनेछ। सुरक्षा गार्ड र परिचर पदमा उम्मेदवारहरूले आफूलाई पाएक पर्ने राष्ट्रिय अनुसन्धान विभागको केन्द्रीय कार्यालय सिंहदरबार काठमाडौँ वा राष्ट्रिय अनुसन्धान प्रदेश कार्यालयहरू धरान, बुटवल र धनगढी मध्ये कुनै एक स्थानमा स्वयं उपस्थित भई आवेदन दिन सक्नेछन्। यसरी आवेदन दिँदा अनिवार्य रूपमा परीक्षा केन्द्र काठमाडौँ राख्नुपर्नेछ। राष्ट्रिय अनुसन्धान विभागले तोकेको स्थानमा मात्र सम्पूर्ण चरणहरू परीक्षाहरू हुनेछन्। दरखास्त दस्तुर, राजस्व र बुझाउने मिति। सहायक सूचक पदका उम्मेदवारहरूले कुनै पनि एक समूहका लागि रु 300 मात्र बुझाउनु पर्नेछ। एक बन्दबरी प्रत्येक समूहका लागि रु 100 का दरले दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ मात्र आवेदन दिने उम्मेदवारहरूले कम्तीमा रु 300 रुपैयाँ राजस्व बुझाउनु पर्नेछ। परीक्षा दस्तुर अनलाइन दस्तुर थप 50, परिचयका लागि 200 र यसमा थप दस्तुर 50 थपेर अन्य थप गरेर आफूले आवेदन दिन सकिन्छ। हामी यस भिडियोमा अब नेक्स्ट भिडियोहरूमा हामी राष्ट्रिय अनुसन्धान विभागमा कस्तो कस्तो प्रश्नहरू सोधिन्छन्, के के गर्नुपर्छ भन्ने विषयमा हामीले भिडियोहरू लिएर आउनेछौँ। साथै यस च्यानलमा हजुरहरू कोही जोडिनु भएको छैन भने जोडिनु होला। साथै यस मोडेल क्वेसनहरू अनि हामीले विभिन्न नेपाल पुलिस, राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी सेना, लोकसेवाका सम्पूर्ण भिडियोहरू हामीले यस च्यानलमा राखेका छौँ, हडप बुक च्यानलमा। हजुरहरू यस च्यानलमा जोडिएर सदैव रहनुहोला। साथै भिडियोहरू मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै यस भिडियोमा रहेको लिङ्कमा गएर तपाईँहरू अरू अन्य भिडियोहरू एजुकेसन सम्बन्धी हेर्न सक्नुहुनेछ। हस् त आजलाई यति नै, धन्यवाद।